आफूलाई नहेर्नुहोस् कि, तर हजुरको आमालाई के बितिरहेछ भन्ने चाहिँ हेर्नुहोस् के। बोल्ने मान्छे चाहिँ है यहाँ राम्रो बोलिरहनु भएको छ नि, एकदम सभ्य व्यवहार म प्रति गरिरहनु भएको छ नि, उहाँलाई मात्रै यो भनेको छु मैले। उहाँले असभ्य गर्यो भन्दिनँ, फेरि उहाँलाई चाहिँ म त्यस्तो असभ्य गर्नु। जमातमा कस्तो हुन्छ भने गलतलाई पनि सही साबित गर्न खोज्छन् कि मान्छेले, अनि सहीलाई चाहिँ गलत भनेर लत्याउँछन् यहाँनिर, त्यस्तो हो। भाइ, मैले कुनै पनि दायरा नागेको हुँदैन, आमाको ठाउँमा बसेको छु भाइ। त्यो तिमीले छोडिदिनुहोस् दिजु, फलानालाई असर गर्छ, यसलाई यस्तो हुन्छ भनी नगर भाइ। तिम्रो घरमा चाहिँ तिमीले तिम्रो के अरे आफ्नो घरमा चाहिँ त्यो चल्छ होला, मेरो चल्दैन भाइ, किनकि दायरा नाग्दिनँ म कुनै पनि कुराको, एकदमै दायरा सीमित गरेर हिँड्ने महिला हो भाइ म भनेको। त्यो दिजु छोडिदिनुहोस्, दिजु बस्नुहोस् भन्ने खालको दिजु होइन भाइ म। नराम्रो कामतिर म जाँदै जाँदिनँ भाइ, म आफ्नो कामतिर चाहिँ म त्यो काम गरेरै छोड्छु भाइ, त्यो नराम्रो काम चाहिँ गर्दिनँ फेरि म चाहिँ। मलाई कतिपय मान्छेहरूले होच्याउनलाई ए मेरो हुन्छ नि, मलाई आँच आउने कुरा, इज्जतको दाग लाउने कुरा फरक पर्दैन। त्यो कस्तो हुन्छ भने पहिला एकल भएर हेर्नुहोस्, अनि त्यो एकल महिलालाई सामाजिक, पारिवारिक अनि आर्थिक तिनटै कुराहरू समेट्नुहोस्। आफ्नो घरमा छैन भने पनि वरपर 5 घरमध्ये एउटा घरमा त समस्या परेको हुन्छ कि त्यो समस्या हामी प्रत्येक नेपालीको 5वटा घरमध्ये एउटा घरमा चाहिँ त्यस्तो महिला जसको घरमा पनि होइसिन्छ कि मेरो विचारले के। तर जज नगर्नुहोस् कि हजुरहरूले त्यसरी। बारम्बार एउटै व्यक्ति के न उहाँको आफ्नो त के हुँ, आफू महिला हुँ कि पुरुष हुँ कि के हुँ भनेर आफ्नो प्रोफाइल नखुलाएर आइसकेको छ कि यहाँ, अनि मलाई चाहिँ त्यो कुरा गरिसकेको छ कि।